योगीको आत्मकथा अध्याय 7। हावामा स्थिर रहने सन्त। हिजो राति एउटा सभामा मैले एक योगीलाई जमिनबाट कैयौं फुट माथि हावामा यत्तिकै रोकिएको अवस्थामा देखेँ। मेरो साथी उपेन्द्र मोहन चौधरी निकै प्रभावशाली ढङ्गले मलाई बताइरहेको थियो। मैले उत्साहपूर्ण मुस्कानका साथ भने, सायद मलाई उहाँको नाम थाहा छ। कतै उनी अप्पर सर्कुलर रोडका भादुडी महाशय त होइनन्? उपेन्द्रले स्वीकृतिमा टाउको हल्लायो। यो कुरा मलाई पहिलादेखि नै थाहा छ भन्ने बुझेर उसको अनुहार अलिकति मलिन भयो। सन्तहरूको बारेमा मेरो जिज्ञासासित मेरा सबै मित्र भलिभाँति परिचित थिए। कुनै नयाँ जानकारी पाउने बित्तिकै त्यसबारे मलाई भन्न उनीहरूलाई निकै आनन्द आउने गर्दथ्यो। मैले भने, यी योगी महाराज मेरा घरका यति नजिकै बस्छन् कि म प्राय उनलाई भेट्न जाने गर्दछु। मेरो यस कथनले उपेन्द्रको अनुहारमा उत्सुकताका भाव आउँदै गरेको देखेर उनका बारेमा अरू कुरा बताउन सुरु गरे। मैले उनका अनेकौं कमाल देखेको छु। पतञ्जलि प्रणीत प्राचीन अष्टाङ्ग योगका विभिन्न प्राणायाम विधिहरूमा उनी निष्णात छन्। एकपटक भादुडी महाशयले मेरो सामु भस्त्रिका प्राणायाम यति जोरले गर्नुभयो कि मानौ त्यस कोठामा साँच्चीकै तुफान आए झैँ। फेरि उहाँले गर्जन गर्दै श्वासोच्छ्वासलाई बन्द गर्नुभयो र अति चेतनता अर्थात् समाधिको एउटा उच्च अवस्थामा निश्चल बस्नुभयो। तुफान पछि शान्तिको वातावरण यति प्रभावपूर्ण थियो कि त्यसलाई कहिल्यै बिर्सन सकिँदैन। मैले सुनेको छु कि उहाँ कहिले घरबाट बाहिर निस्किनुहुन्न। उपेन्द्रको स्वरमा अविश्वसनीयता झल्किँदै थियो। वास्तवमा यो कुरा सत्य हो। विगत 20 वर्षदेखि उनी घरभित्र नै बस्दै आएका छन्। केवल केही विशेष पर्व त्योहारको अवसरमा आफूमाथि लगाइएका यी नियमलाई उहाँले अलि ढिला गर्नुहुन्छ। जब उनी आफ्नो आँगनसम्म जाने गर्छन्, त्यहाँ भिखारीहरू जम्मा भएका हुन्छन्, किनभने सन्त भादुडी आफ्नो दयालु हृदयका लागि पनि सुप्रसिद्ध हुनुहुन्छ। गुरुत्वाकर्षणको नियम विपरीत उनी हावामा कसरी स्थिर भएर बस्न सक्छन्? उपेन्द्रले आश्चर्यचकित हुँदै सोध्यो। केही प्राणायामहरूको अभ्यासद्वारा योगीहरूको शरीरको जडता नष्ट हुन जान्छ। तब उनको शरीर हावामा उठ्छ अथवा भ्यागुता झैँ यताबाट उता उफ्रिन थाल्छ। जो सन्त योगाभ्यास गर्दैनन् उनीहरू पनि ईश्वरका प्रति तीव्र भक्तिको अवस्थामा हावामा माथि उठ्दै गरेका भेटिन्छन्। यस सन्तको विषयमा म अझ धेरै जान्न चाहन्छु। के तिमी उनको साँझको सभाहरूमा नियमित जाने गर्छौ? उपेन्द्रका आँखा कौतूहलताले चम्किँदै थिए। हो, म प्राय जाने गर्दछु। उनको उपदेशमा विद्यमान विनोदपूर्ण चुटकिला र हाँस परिहासमा मलाई निकै आनन्द आउने गर्दछ। कहिलेकाहीँ मेरो निकै लामो हाँसोले गर्दा सभाको गम्भीरता भङ्ग हुन्छ। भादुडी महाशय त त्यस्तो गरेमा नराम्रो मान्दैनन्, तर उनका शिष्य मलाई खाइदिने दृष्टिले हेर्छन्। त्यस दिन दिउँसोको स्कुलबाट घर फर्किने बेला म भादुडी महाशयको एकान्त निवासको नजिकैबाट गइरहेको थिएँ। एक्कासी मेरो मनमा उहाँको दर्शन गर्ने इच्छा भयो। जनसाधारणका लागि उनको दर्शन दुर्लभ थियो। तल्लो तलामा एक्लै बस्ने उनको शिष्य उनको एकान्तमा कुनै प्रकारको खलल नपरोस् भनेर विशेष सावधान भएर बस्थ्यो। यो शिष्य केही ज्यादा नै अनुशासन प्रिय व्यक्ति थियो। उसले मलाई सन्तलाई भेट्नुभन्दा अगाडि के मैले उनीसँग भेट्ने समय लिएको छु भनेर सोध्यो। मेरो सौभाग्यले उसका गुरुदेव त्यही बेला त्यहाँ आइपुग्नुभयो र उहाँले मलाई तुरन्तै बाहिर पठाउनुबाट बचाउनुभयो। उहाँले भन्नुभयो, मुकुन्द जहिले आउन चाहन्छन् उनलाई आउन दिने गर। एकान्तको मेरो नियम मेरो आफ्नो सुविधाको लागि होइन, अपितु व्यक्तिहरूको सुविधाको लागि बनाइएको हो। सांसारी व्यक्तिहरूलाई उनको मोहजाललाई तहस नहस गर्नेवाला स्पष्टवादिता राम्रो लाग्दैन। सन्त न केवल दुर्लभ हुन्छन्, अपितु उनीहरू व्यक्तिहरूलाई व्याकुल पनि गरिदिन्छन्। शास्त्र पुराणहरूमा पनि उनीहरू प्राय जनसाधारणलाई विह्वल गर्दै पाइएका छन्। म भादुडी महाशयको पछाडि पछाडि माथिल्लो तलामा स्थित उनको अत्यन्त सादा कक्षमा पुगे, जहाँबाट उहाँ सायदै कहिलेकाहीँ बाहिर निस्किनुहुन्थ्यो। संसारका क्षुद्र उत्तेजनाहरूको तीव्र गतिले नित्य बदलिँदै गरेका चित्रतिर सन्तजन प्राय कुनै ध्यान दिने गर्दैनन्। केवल युग युगान्तरमा स्थिर भएका कालजयी सत्यमाथि उनको ध्यान केन्द्रित रहने गर्दछ। सन्तका समकालीन व्यक्ति केवल उनका संकीर्ण वर्तमानका व्यक्ति मात्रै हुँदैनन्। महर्षि, जहाँसम्म मलाई थाहा छ, हजुर पहिलो यस्तो योगी हुनुहुन्छ जो सधैँ घरभित्र नै बसिरहनुहुन्छ। भगवान कहिलेकाहीँ आफ्नो सन्तलाई अप्रत्याशित परिस्थितिमा हालिदिन्छन् कि कहीँ हामी यो नसोचौँ कि हामी सन्तहरूलाई एउटा विशिष्ट नियमको चौखटमा बसाल्न सक्छौँ।
आरोग्य र शक्तिद्वारा ओतप्रोत आफ्नो शरीर उहाँले पद्मासनमा स्थिर गर्नुभयो। उहाँको आयु 70 र 80 वर्षको बीचमा थियो, तर आयु या निष्क्रिय जीवन पद्धतिको कुनै अप्रिय लक्षण उनको शरीरमा थिएन। उहाँको सुगठित एवं सिधा शरीर प्रत्येक दृष्टिले आदर्श स्वरूप थियो। उहाँको मुखमण्डल पुराणमा वर्णित ऋषिहरू जस्तै थियो। भव्य ललाट, भरिपूर्ण दाढी, शान्त आँखा, सदैव ईश्वरको सर्वव्यापकतामाथि स्थिर रहने र उहाँ सधैँ दृढताका साथ सिधा बस्ने गर्नुहुन्थ्यो। हामी दुवै ध्यानस्थ भयौँ। एक घण्टापछि उहाँको सौम्य वाणीले मलाई बिउजायो, तिमी प्राय ध्यान लगाउँछौ, तर के तिमीले केही अनुभव गरेका छौ? उहाँ मलाई ध्यानभन्दा धेरै ईश्वरसित प्रेम गर्ने स्मरण दिलाइरहनु भएको थियो। साधनलाई नै साध्य सम्झिने भूल नगर्नु,
उहाँले मलाई चेताउँदै भन्नुभयो र त्यसपछि।
उहाँले मलाई केही आम खान दिनुभयो अनि आफ्नो गम्भीर स्वभावमा पनि मलाई सधैँ आनन्दित गर्नेवाला आफ्नो विनोदी बुद्धिलाई प्रकट गर्दै उहाँले भन्नुभयो, साधारणतया व्यक्तिहरूलाई ध्यान योग भन्दा जलयोग धेरै राम्रो लाग्छ, अर्थात् जलपान गर्न। योगको विषयमा उहाँको यस शब्द क्रीडालाई सुनेर म जोर जोरले हाँस्न थाले। कस्तो विचित्रको हाँसो छ तिम्रो। वात्सल्यपूर्ण चमक उहाँको दृष्टिमा प्रकट भयो। उहाँको आफ्नो अनुहार सदैव गम्भीर नै रहने गर्दथ्यो, तर त्यसमा पनि परमानन्द भरिएको मुस्कुराहटको झलक हुने गर्थ्यो। उहाँको विशाल कमल नयनमा सदैव एउटा दिव्य हाँसो लुकिएको हुन्थ्यो। उहाँले टेबलमा राखिएका मोटा मोटा खामतिर संकेत गर्दै भन्नुभयो, यी चिठीहरू सुदूर स्थित अमेरिकाबाट आएका हुन्। त्यहाँका केही सोसाइटीहरूका साथ जसका सदस्य योगशास्त्रमा रुचि राख्दछन्, म पत्र व्यवहार गर्ने गर्दछु। उनीहरू कोलम्बसभन्दा अझ राम्रो दिशाज्ञानका साथ भारतको नयाँ तरिकाले खोज गरिरहेका छन्। उनीहरूको सहायता गर्नमा मलाई निकै खुसी मिल्ने गर्दछ। दिनको प्रकाश जस्तै योगशास्त्रको ज्ञान पनि ती सबैका लागि हो जो यसलाई प्राप्त गर्न इच्छुक हुन्छन्। जसलाई मानवको मुक्तिको लागि ऋषिहरूले अनिवार्य मानेका छन्, त्यसलाई पाश्चात्य व्यक्तिहरूको लागि हल्का गर्न आवश्यक छैन। बाह्य अनुभव भिन्न हुँदा पनि सबैको आत्मा एक समान नै छ र जबसम्म योगको केही न केही अभ्यास गरिँदैन तबसम्म न त पाश्चात्य न त पूर्वी व्यक्ति उन्नति गर्न सक्छन्। उहाँले आफ्नो शान्त दृष्टि म माथि स्थिर गर्नुभयो। त्यसबेला मैले यो कुरा बुझ्न सकिनँ कि उहाँको वक्तव्यमा भविष्यवाणी युक्त मार्गदर्शन लुकेको थियो। त्यसलाई केवल अहिले जब म यो शब्द लेख्दैछु उहाँद्वारा प्राय दिइएका संकेतहरूको पूर्ण अर्थ बुझ्न सकिरहेको छु कि म कुनै दिन भारतको शिक्षाहरूलाई अमेरिकासम्म पुर्याउनेछु। महर्षि, म चाहन्छु कि तपाईँ जगतको कल्याणको लागि योगशास्त्रमाथि एउटा पुस्तक लेख्नुहोस्। उहाँले जवाब दिँदै भन्नुभयो, म शिष्यहरूलाई तयार गरिरहेको छु। उनीहरू स्वयं र उनका शिष्यको श्रृङ्खला जीवन्त पुस्तकहरूको काम गर्नेछन्, जुन समयको स्वाभाविक क्षय र टीकाकारहरूको अस्वाभाविक टीकाबाट अछुता रहनेछन्। सन्ध्याकालमा उनका शिष्यहरू आउने बेलासम्म म एक्लै उनका साथ थिएँ। शिष्यहरू आइसकेपछि भादुडी महाशयले आफ्नो अद्वितीय प्रवचन सुरु गर्नुभयो। शान्त बाढी जस्तै आफ्नो श्रोताहरूको मनको फोहोर बगाउँदै तिनलाई ईश्वरतिर लगेर जानुभयो। विशुद्ध बङ्गाली भाषामा उहाँ हृदयस्पर्शी दृष्टान्त दिँदै गइरहनु भएको थियो। त्यस दिन भादुडी महाशय सन्त सङ्गतिलाई पाउनको लागि आफ्नो राजसी जीवनको त्याग गर्नेवाला मध्ययुगीन राजपूत रानी मीराबाईको जीवनसँग सम्बन्धित केही दार्शनिक तत्त्वहरूलाई सम्झाइरहनु भएको थियो। एकपटक एक महान सन्यासी सनातन गोस्वामीले मीराबाईलाई भेट्न यसकारण मनाही गरिदिए कि उनी स्त्री थिइन्। उत्तरमा मीराबाईले जे भन्नुभयो त्यसलाई सुनेर गोस्वामी विनम्र भएर उनका चरणमा नत भए। महात्माजीलाई भन, मीराबाईले भनेकी थिइन्, मलाई थाहा थिएन कि सृष्टिमा ईश्वरका अतिरिक्त अरू पनि कोही पुरुष छ। के हामी सबै उनका सामु स्त्री होइनौँ? शास्त्रहरूको एक सिद्धान्त यो पनि छ कि केवल ईश्वर नै एकमात्र सृजनक्षम पुरुष तत्त्व हुन्। उनको सृष्टि त केवल निष्क्रिय माया मात्र हो। मीराबाईले भक्तिरसमा ओतप्रोत अनेक पदहरूको रचना गरेकी छन्, जुन आज पनि भारतमा प्रेम र श्रद्धाका साथ गाउने गरिन्छन्। भादुडी महाशय जहाँ योगिक आसनमा बस्नुहुन्थ्यो त्यही नजिकै उनको खडाउमाथि अनेकौं शिष्य दक्षिणा राख्ने गर्थे। भारतमा प्रचलित यस श्रद्धापूर्ण भेटीको अर्थ हुन्छ कि शिष्य आफ्नो भौतिक सम्पदा गुरुको चरणमा अर्पित गर्दैछ। कृतज्ञ मित्रको रूपमा प्रभुले नै आफ्नो भक्तहरूको देखभाल गर्ने गर्दछन्।
गुरुदेव, तपाईँ महान हुनुहुन्छ। पितामहतुल्य ऋषिसित बिदा लिने बेला उनीतिर भक्तिपूर्ण दृष्टिले हेर्दै एउटा शिष्यले भने, तपाईले ईश्वरलाई पाउनको लागि र हामीलाई ज्ञान दिनको लागि आफ्नो सम्पत्ति, आराम आदि सबै थोक त्याग गरिदिनुभयो। भादुडी महाशयले बाल्यावस्थामै विशाल पैतृक सम्पत्तिको त्याग गरेको कुरा सर्वविदित थियो, जब उहाँले अनन्य भावले योग मार्गमा पदार्पण गर्नुभएको थियो। उहाँले भन्नुभयो, तिमी एकदमै उल्टो कुरा भनिरहेका छौ। भादुडी महाशयको मुखारबिन्दमा भत्सनाको अत्यन्त सौम्य भाव प्रकट भए। म त अन्तहीन आनन्दको विराट साम्राज्य प्राप्त गर्नको लागि थोरै पैसा र केही थोरै तुच्छ सुख विलासलाई छोडेको हुँ। मैले कुनै त्याग कहाँ गरेको छु? र त्यस निधिलाई बाँड्नमा जुन आनन्द पाउन सकिन्छ त्यसको मलाई ज्ञान छ। यसलाई के त्याग भन्न सकिन्छ? अल्पदृष्टिवाला सांसारिक जन नै वास्तविक त्यागी हुन्। उनीहरू अद्वितीय दिव्य सम्पत्तिलाई संसारको मुट्ठीभर तुच्छ खिलौनाको लागि त्याग दिन्छन्। त्यागको यस लोकविरुद्ध व्याख्यालाई सुनेर मेरो हाँसो फुत्क्यो, जसमा कुनै पनि भिक्षुक सन्तलाई कुबेरको मुकुट लगाउने गरिन्छ र धनगर्भित करोडपतिहरूलाई अनभिज्ञ शहीद बनाइदिने गरिन्छ। विधिको विधान हाम्रो भविष्यको योजना कुनै पनि बीमा कम्पनीभन्दा अझ राम्ररी बनाउँछ। उनका यी निष्कर्षात्मक शब्द उनको आफ्नो श्रद्धाको अनुभव सिद्ध धर्म थियो। आज संसार बाह्य सुरक्षामा नै विश्वास गर्नेवाला बेचैन व्यक्तिहरूसँग भरिएको छ। उनका कटु विचार उनको निधारमा अङ्कित घाउ चिन्हका समान हुन्छन्। स्कुलबाट बिदा हुनासाथ यी सन्तको ढोकाको तीर्थयात्रा गर्ने क्रम मैले निरन्तर राखेँ। आन्तरिक उत्साहका साथ उहाँ अनुभव लाभमा मेरो सहायता गर्नुहुन्थ्यो। एक दिन उहाँ मेरो घरबाट पर राममोहन राय रोडमा बस्नको लागि जानुभयो। उहाँका श्रद्धालु शिष्यहरूले उनको लागि त्यहाँ नगेन्द्र मठ नामले एउटा नयाँ आश्रम बनाइदिनुभयो। यहाँ मेरो कथा 81 कै वर्ष अगाडि निस्किन्छ, त्यही पनि भादुडी महाशयको मलाई भनिएका अन्तिम शब्दको उल्लेख म यहाँ गर्न चाहन्छु। पश्चिमतिर प्रस्थान गर्नुभन्दा केही पहिला म उहाँको दर्शन गर्न गएँ र आशीर्वाद पाउनको लागि उहाँको चरणमा मैले आफ्नो टाउको निहुराएको थिएँ। छोरा, अमेरिका जाऊ, युग युगान्तरको भारतको महिमालाई आफ्नो ढालको रूपमा लगेर जाऊ। विजय तिम्रो निधारमा लेखिएको छ। त्यस देशका राम्रा व्यक्तिहरूले तिम्रो हृदयपूर्वक स्वागत गर्नेछन्।